Stories are shared with care. To protect privacy, some names and identifying details may be changed when the storyteller prefers to remain anonymous. If you'd like your story to be featured, reach out via our official Instagram page or email us. We would love to hear from you.
म अब न त प्रकृतिसँग आँखा जुदाएर कुरा गर्न सक्थेँ, न त चाँदनीलाई नै केही भन्न सक्थेँ। के गर्ने केही थाहा थिएन। त्यही बेलुका प्रकृतिको फोन आयो। पहिला त उठाइन, तर उसले बारम्बार गरिराखेपछि उठाए। किन हो फोन पनि नउठाउने? उसले बिचमा किन जानु भएको भनेर सोध्छ होला भन्ने सोचेको थिएँ, धन्न सोधिनँ। खाना बनाउन लागेको थिएँ, थाहा पाइनँ। झुट बोल्ने त मेरो बानी नै हुन लागिसकेको थियो जस्तो लाग्न थाल्यो। हरेक कुरामा झुट बोलिरहेको हुन्थेँ। हलमा जे भयो सरी है, हुन नपर्ने थियो। त्यो हुनुमा उसको मात्र गल्ती थिएन, मेरो पनि गल्ती थियो। उसले मलाई मन पराउँछ भन्ने थाहा थियो, तर मैले उसलाई मन पराउँदिनँ, ऊप्रति आकर्षित मात्र भइरहेको छु भन्ने पनि मलाई थाहा थियो। म चाँदनीलाई मन पराउँछु। के भनौँ भनौँ हुँदै थियो, मुखबाट फुत्त निस्किहाल्यो। अँ, चाँदनीले पनि मन पराउँछ, तर भन्दिनँ कसैलाई। चाँदनीले पनि मन पराउँछ? उसलाई थाहा थियो चाँदनीले पनि मलाई मन पराउँछ भन्ने। फेरि हलमा किन त्यस्तो? किन नजिकिन खोजी मसँग? हुन त उसले पनि त मन पराउँथे नि, ऊ त मसँग नजिकिन खोजिहाल्छ नि। मैले नै रोक्नुपर्ने थियो, रोक्न सकिनँ। मेरो दिमागमा अनेक कुराहरू त खेल्दै थिए, तर उसलाई केही भन्ने आँट भने आएन। चाँदनीले पनि मलाई मन पराउँछ रे भन्ने सुनेर पनि खै किन हो खुसी पनि हुन सकिनँ। हालत नै त्यस्तै बनिदियो सायद। मलाई थाहा थियो तपाईँहरू कति नजिक हुनुहुन्छ भनेर, तर आज हलमा मैले आफूलाई रोक्न सकिनँ। मैले केही नभने पनि ऊ आफै नै मलाई स्पष्टीकरण दिँदै थिए। अँ ठिकै छ, मैले पनि रोक्नुपर्ने हो, रोक्न सकिनँ। जे हुनुभयो भइहाल्यो अब। हुन्छ, म पनि त्यसको बारेमा खासै सोच्दिनँ, तपाईँ पनि एउटा गल्ती सम्झेर बिर्सिदिनु। पहिले जस्तो साथी नै ठिक छौँ हामी। उसले यति भन्दै हाँस्दै फोन राखी। धन्न त्यति भने पनि भनी उसले। मन थोरै भए पनि हल्का भयो। अब फेरि चाँदनीलाई यो सब बारे भनौँ कि नभनौँ भन्ने दोधारमा थिएँ। म उसँग नयाँ सम्बन्धको सुरुवात गर्न चाहन्थेँ, तर फेरि उसलाई केही नभनी सुरु गर्दा त्यो झुटबाट सुरु भएको सम्बन्ध कति दिन नै टिक्ला र भन्ने डर पनि थियो। त्यसैले जे भए पनि उसलाई सबै भनेर नै अगाडि बढ्नु उचित होला भन्ने सोचेर उसलाई फोन गरेँ। के हो, फिल्म त धेरै बेर चलेछ त। ऊ फोन उठाउन नपाउँदै मलाई जिस्काउन थालिसकेको थिए, तर म भने जिस्किने मुडमा थिइनँ। त्यसैले आँट आएको बेलामा कुनै ढिला सुस्ती नगरी उसलाई सबै कुरा भनिदिएँ। केही बेर ऊ चुपचाप बसे। मैले पनि केही भनिनँ। हि हि, ल ल अहिले राख्छु है, थोरै काम छ, पछि फोन गर्छु। एकैछिन अगाडि मलाई जिस्काइरहेकी ऊ एकाएक निराश भएर हाँसे जस्तो गरेर भन्दै थिए। मैले ल पनि भन्न नपाउँदै उसले फोन काटी। मलाई थाहा थियो उसको कुनै काम थिएन, उसलाई केवल मसँग बोल्न मन नलागेको हो। त्यो स्वाभाविक नै हो। यदि चाँदनीले पनि मैले जस्तै अरू कसैसँग गरेको भए म पनि निशब्द नै हुन्थेँ। उसले एकैछिन भनेको एक हप्ता भइसकेको थियो, तर उसको फोन आएन। कलेज पनि बोर्डको लागि बिदा भइसकेको थियो, त्यसैले उसलाई कलेजमा भेटेर कुरा गर्ने त झन् सम्भव नै थिएन। मैले पनि उसले फोन नगरी फोन गरिनँ। गल्ती मेरो थियो, त्यसैले उसैले सोचेर अगाडि बढ्नुपर्ने थियो। मैले पनि समय दिने सोचेर फोन नगरी बसेँ। लामो समयसम्म फोन नआएपछि मैले दिन गन्न पनि छोडिसकेको थिएँ। हाम्रो बोर्ड एक्जामको कुनै टुङ्गो थिएन, रुटिन निस्किएको थिएन। त्यही पनि अलिअलि बुक हेर्न थालेको थिएँ। एक दिन जसोतसो मेरो फोनको घन्टी बज्यो। फोन मेरो साइडमै थियो। यसो हेरेको चाँदनीको फोन थियो। उसको नाम देख्ने बित्तिकै हत्तनपत्त उठाइहालेँ। सन्चै हुनुहुन्छ? सोध्न नपर्ने प्रश्नबाट कुराकानी सुरु गर्दै थियो। अँ, तिमी? उसको फोन आउने बित्तिकै यतिकै खुसी भइसकेको थिएँ म। एक्जामको टुङ्गो छैन, एक दिन घुम्न जाऊँ न। यति भनेपछि मलाई के चाहियो र? मेरो गल्तीलाई गल्ती सम्झेर अगाडि बढ्ने सोचिछ क्यारे। हुन्छ, कता जाने, कहिले जाने भन न। चितलाङ जाऊँ न चार पाँचजना भएर। फेरि प्रकृति पनि जाने होला भन्ने सोचेर खल्लो लाग्न थाल्यो। अब ग्रुप बनाएर जाने भएपछि त्यस्तो केही त हुँदैन थियो, त्यही पनि यहाँ भने जस्तो लाग्यो। को को जाने र? प्रकृतिसँग मेरो त्यस्तो भएपछि ऊ आफू पनि त प्रकृतिसँग जान खोज्दैन होला नि भन्ने सोचेर मैले सोधिहालेँ। अँ, मेरो पहिलाको कलेजको एउटा साथी छ, अनि तपाईँ नि आफ्नो कुनै साथीलाई भन्नु न, हामी दुईजना मात्र जाँदा खासै रमाइलो हुँदैन। धन्न प्रकृति रहेनछ भनेर राहत मिल्यो। उसले जे होस् हामी दुईजना जाने बारे पनि सोचेकी रहेछ। उसले आफ्नो मुखैले त भनेकी थिइनँ, त्यही पनि मैले बुझिसकेको थिएँ कि उसले मेरो गल्तीलाई भुल्ने निर्णय गरिछ भनेर।
आखिर कोही मन परिसकेपछि कहाँ त्यति सजिलै छोड्न सकिन्छ र। हुन्छ, म अविनाशलाई भन्छु नि त, अनि जाम्ला। म जति नै जोसँग बोले पनि मेरो अलि धेरै नै मिल्ने साथी भनेको अविनाश मात्र थियो। हुन्छ, तपाईँलाई केही भन्नु पनि छ, उतै भनौँला है। अहिले भन न, के हो र त्यस्तो? केही भन्छु भनेपछि अब कता घुम्न जाने दिन कुरेर बस्न सक्थेँ र म फेरि। होइन, अहिले त भन्दिनँ, फेरि सस्पेन्स। त्यस्तो खासै त केही पनि होइन, त्यही पनि अब त्यस्तै सोच्नुहोस् न। उसको बोलीमा केही परिवर्तन आएको थियो, तर योभन्दा चाहिँ पहिले मसँग बोल्ने जसरी नै बोल्दै थिए, हाँस्दै मलाई जिस्काउँदै। उसले कतै मलाई केही भन्नु छ भनेर माया गर्छु त भन्ने होइन, नहुने कुरा सोच्दै म खुसी हुँदै थिएँ। मैले अविनाशलाई सोधेँ। उसले जाने भए जाऊँ न त भन्ने जस्तो कुरा गर्यो। गाडीमा जाँदा जता पाए त्यतै रोक्न पाइँदैन, त्यसैले बाइकमै जाने, कुलेखानी ड्यामपट्टिबाट घुम्दै जाऊँ अनि एक रात उतै बसौँ अनि भोलिपल्ट बिहान खाना खाएर निस्किम्ला भन्ने जस्तो कुरा उसले गर्यो। हामी दुईजनाले मात्र भनेर पनि हुँदैन थियो। साथमा केटी मान्छे लिएर हिँडेपछि अलि सावधानी अप्नाउनु पर्थ्यो। हामी केटाहरू भनेको त जसो तसो जसरी पनि म्यानेज गरिहाल्थ्यौँ, तर केटीहरूलाई भने राति सेफ्टीको कुरा पनि आउँथ्यो। त्यसैले मैले कुनै पनि निष्कर्ष निकाल्नु अगाडि चाँदनीलाई सोधिहालेँ। उसले एक रात उतै बस्नमा कुनै आपत्ति जनाइन। बाइकमा जाँदा हुन्छ भनेर सोद्धा त ऊ झन् रमाए। अँ है, जाम जाम, म बाइकमा अहिलेसम्म त्यसरी गएको छैन। उसको अनुमति लिएपछि हामीले प्लान बनायौँ। सबै कुरा फाइनल गर्न या अरू कुनै जानकारी दिनको लागि भनेर हामीले चारजनाको मेसेन्जर ग्रुप बनायौँ। कहिले जाने, कति बजे जाने भनेर हामीले सबै कुराकानी त्यहीँ गऱ्यौँ। हाम्रो प्लान बन्यो, आइतबार 8 बजीतिर निस्किने, त्यति धेरै जाडो पनि हुँदैन। सोमबार उताबाट 10 बजीतिर फर्पिङ हुँदै फर्किने। सबैजनाले हुन्छ भने। चाँदनीको साथीको नाम अनुषा थियो। ऊ पनि राम्रै थिए। उसको फोटो पहिलोपल्ट हेर्दा त चाँदनीको साथी जति सबै राम्रा हुन्छन् कि क्या हो जस्तो लाग्यो। अनि फेरि म इन्जिनियरिङ कलेजमा भएर राम्रो केटी देख्न नपाएर सबै राम्रो लागेको हो कि जस्तो पनि लाग्यो। जे भए पनि अब चाँदनी बाहेक कुनै केटीलाई हेर्दा पनि हेर्दिनँ भनेर बसेको थिएँ म। मलाई चाँदनीलाई आफ्नो मनको कुरा सबै खोल्न एउटा मौका चाहिएको थियो अनि यो एकदम ठिक थियो। घुम्न गएकै बेलामा उपयुक्त समय हेरेर उसलाई सबै कुरा भन्छु भनेर सोचेको थिएँ। म अब ट्रिपको लागि दिन गन्दै बस्न थालेँ। अनुषा अविनाशलाई राम्रो लागेछ। अब त झन् रमाइलो हुनेवाला थियो ट्रिप। आइतबार कुर्दा कुर्दा बल्ल आयो। हामी सबैजना सजिलो हुन्छ भनेर कलेज अगाडि नै 7:30तिर भेट्ने प्लान बनाएका थियौँ। अविनाश र म चाहिँ गङ्गबु चोकमा 7:15तिर भेटेर सँगै निस्क्यौँ। हामी कलेजको पछाडिको गेटमा 8:28मै पुगेका थियौँ। हामी चाँडो पुगे पनि उनीहरू पहिला नै आएर बसिसकेका थिए। चाँदनीलाई अनुषालाई हामी दुवैको परिचय दिए। ऊ चाहिँ आकाश अनि ऊ चाहिँ अविनाश है गर्दै थिए। पहिले फेसबुकमा कुरा भइसकेको थियो, त्यसैले उसले हामीलाई चिनिहाल्थे। त्यही पनि चाँदनीले एउटा फर्मालिटी पुरा गरिदिए। हामीले पनि जवाफमा हाई गरिदियौँ। दुवैजनाले हल्का मेकअप र राम्रा राम्रा लुगा लगाएर चिटिक्क परेर आएका थिए। अविनाश र म भने साधारण लुगामा नै हिँडेका थियौँ। हामीलाई कतै घुम्न जाने भने पनि त्यत्तिकै हिँड्ने बानी थियो। केटाहरू सबै त्यस्तै नै हुन् हुन त, जे भेट्यो त्यही लगायो हिँड्यो। केटीहरूलाई हो बढी सिँगारिनु पर्ने। हामीलाई बाटो राम्ररी थाहा थिएन, त्यसैले अविनाशले आफ्नो मोबाइलमा GPS on गरेर ए जाम जाम दक्षिणकाली हुँदै जाने रहेछ भन्दै अनुषालाई पछाडि राखेर अघि अघि लाग्यो। चाँदनी पनि मेरो काँधमा समाएर बाइकमा चढेर जाम गर्न थाले। म उतिर फर्केर मुसुक्क हाँसेर अविनाशको पछि पछि लागेँ। चिसो चिसो मौसम अनि पछाडि आफूलाई मनपर्ने मान्छे राखेर हिँड्दा पनि छुट्टै मजा आउने रहेछ। त्यो दिन बिहान घाम पनि लागेको थिएन अनि अरू दिनभन्दा अलिक चिसो पनि थियो। मौसम हेर्दा चाँडै घाम लाग्छ जस्तो पनि थिएन। पछाडि चाँदनी कस्तो चिसो है गर्न थालिसकेकी थिए। सायद उसलाई पछाडि हावाले हान्दै थियो। उसले कोट लगाएकी थिए जसबाट बाइकमा हिँड्दा मजाले हावा छिर्थ्यो। उसको कस्तो चिसो है भन्ने इसाराले मैले बुझिसकेको थिएँ कि उसलाई हावाले हान्दैछ, त्यसैले मैले बिस्तारै चलाउँदै थिएँ। अविनाशले पनि बेला बेलामा मलाई हेर्दै थियो होला मिररमा, त्यसैले मैले बाइक स्लो गरेपछि उसले पनि स्लो गर्थ्यो। हामी बिहान कलेजसम्म उनीहरूलाई पिकअप गर्न जाँदा 80-90 को रफ्तारमा कुदेका थियौँ, तर त्यो बेलामा 25-30 को गतिमा बिस्तारै हिँड्दै थियौँ। तर जे होस् बिस्तारै जाँदा पनि छुट्टै आनन्द आइरहेको थियो। म अविनाश र अनुषालाई हेरिरहेको हुन्थेँ। उनीहरू पनि मजाले कुरा गर्दै अगाडि बढ्दै थिए। उनीहरू दुवैजना हात हल्लाउँदै कुरा गर्दै गरेको मैले मजाले देखिरहेको थिएँ। उसलाई जिस्काउन बेला बेलामा म उनीहरूको साइडमा गएर रमाइलो भइरहेछ नि गर्दै सोधिदिन्थेँ। अनुषा मुसुक्क हाँस्थे। अविनाश पछाडि जाएको इसाराले मलाई हेर्थ्यो। कस्तो हात ठिरायो, खै तपाईँको ज्याकेटमा गोजी छैन? चाँदनी मेरो ज्याकेटको साइडतिर हात लाउँदै सोध्दै थिए।
छ छ भन्दै मैले दुवै गोजीको चेन खोलिदिएँ। उसले आफ्नो दुवै हात मेरो गोजीभित्र हाल्दै बल्ल तातो भयो भन्दै थिए। म मुसु मुसु मुस्कुराउँदै थिएँ। ऊ आफ्नो टाउको पनि मेरो ढाडमा सुताउँदै थिए। त्यसरी जाँदा त बाटो कहिले पनि नसके हुने जस्तो पो लाग्दो रहेछ। हामी बिस्तारै दक्षिणकालीको जङ्गलतिरको बाटो पस्यौँ। माथि माथि उकालो चढ्दै थियौँ। घाम अलिअलि लाग्ला जस्तो गर्दै थियो। चिसो अलि कम हुँदै थियो। त्यो 20-30 को गतिमा हिँडेर त हामी बेलुका पुग्नेवाला थियौँ। त्यसैले चिसो जति जति घट्दै थियो हाम्रो रफ्तार त्यतिले बढ्दै थियो। धेरै बताउन पनि अलि रिस्की नै हुन्छ त्यो बाटोमा। त्यसैले हामी 40-50 को गति सीमित राखेर अगाडि बढ्दै थियौँ। कतै राम्रो सिन देखेपछि चाँदनी हेर्नु न क्या राम्रो है भन्दै मोबाइलबाट भिडियो बनाउन थाल्थे। कतै ओर्लेर फोटो खिच्न मन लागे ऊ मलाई भन्थे। ठाउँ ठाउँमा रोक्दै जिउ तन्काउँदै हामी कुलेखानी पस्यौँ। बाटोबाट कुलेखानीको पानी मजाले देखिन्थ्यो। दुई पहाडको बीचमा रहेको त्यो तालको सुन्दरता हेर्दा त्यहीँ हराउन मन लाग्ने खालको थियो। 1 बजिसकेको थियो। पेटमा मुसा कुद्न थालिसकेको थियो। बाटोमा एउटा चाउचाउ किन्ने पसल पनि भेटेका थिएनौँ। धन्न चाँदनीले पानीको बोतल चाहिँ बोकेकी रहेछ। अलि अगाडि पुगेपछि बल्ल होटलहरू आयो। हामी हातमुख धोएर एउटा होटलमा छिर्यौँ। भोकले कुइँ कुइँ भइसकेको थियो। त्यहाँको दिदीलाई दिदी अलि चाँडो चार ठाउँमा खाना गरिदिनु न है भनेर हामी माथि तल्लामा कुलेखानी मजाले देखिने ठाउँमा गएर खाना कुर्न थाल्यौँ। धेरै भोक लागेर हो कि त्यो सुन्दरता हेर्दै खाना पाएर हो, खाना अचक्काले मिठो लाग्यो। हामी खाना खाइवरी कुलेखानीमा बोटिङ गरेर चितलाङ रिसोर्टतिर लाग्यौँ। अविनाशले पहिल्यै त्यहाँ फोन गरेर 4 जनाको लागि भनिसकेको थियो। त्यो होमस्टे थियो, त्यसैले रुम भन्नु उचित हुँदैन थियो। हामी सरासर त्यतै लाग्यौँ। बोटिङ गर्ने, फोटो खिच्ने ओर्ने गर्दा त्यहीँ 5 बजिसकेको थियो। जाडो महिनामा 5 बजे पनि साँझ पर्न थाल्छ। त्यसैले हामी ढिलो नगरी सरासर रिसोर्टतिर लाग्यौँ। रिसोर्ट पुग्दा 6:30 भइसकेको थियो। मान्छेहरू धेरै नै थिए। कोही गीत बजाएर नाच्दै थिए। हामी पुगेपछि एउटा दाइले हामीलाई स्वागत गर्नुभयो। अविनाशले त्यही दाइसँग कुरा गरेको रहेछ। बेलुकाको खाना खाने बेला हुन लागिसकेको रहेछ। त्यसैले त्यो दाइले हामीलाई एउटा कटेजमा लगेर हामीलाई फ्रेस भएर खाना खान आउनु है भन्दै आफू पहिलाकै ठाउँतिर लाग्नुभयो। एउटा कटेजमा 10 जनासम्म राख्ने रहेछ। तर त्यो बेलामा अरू बेलाभन्दा खासै भिड नहुने भएको हुनाले हामी 4 जनाको लागि त्यो एउटा सिँगै कटेज मिलाइदिनु भएको थियो। हामी फ्रेस भएर खाना खान लाग्यौँ। अरू सबै पनि खाना खान थालिसकेका थिए। हामीले पनि उनीहरूलाई जोइन गऱ्यौँ। खानासाना खाइसकेपछि त्यहाँको दाइले हामीलाई क्याम्प फायर गर्नुहुन्छ भनेर सोध्नुभयो। हामीले हुन्छ गरौँ भन्यौँ। हामी रमाइलो गर्न गएका थियौँ अनि क्याम्प फायर नगर्ने त कुरै भएन। हामीले मात्र किन सोधेको भनेर अचम्म लागेर त्यो दाइलाई सोध्यौँ। उनीहरू सबै एउटै कलेजको हो अनि आज नगर्ने रे, हिजो गर्नुभयो भन्ने जवाफ पाएँ। हामी मात्र झनै रमाइलो हुन्थ्यो, सबै चिनेको मान्छे मात्र। हुन्छ बस्दै गर्नु, एकैछिन सुरु गरिदिन्छु है भन्दै त्यो दाइ आफ्नो काममा लाग्नुभयो। हामी चारजना त्यही एक छेउमा बसेर कुरा गर्न थाल्यौँ। बिस्तारै बिस्तारै अविनाश र अनुषा आफ्नो तालमा भुलिन थाले अनि म र चाँदनी आफ्नो तालमा। कुरा गर्दा गर्दै मलाई चाँदनीले केही भन्नु छ भनेको कुरा याद आयो र हत्ता नपत्ता सोधिहालेँ, मलाई के भन्नु छ भन्थ्यौ नि? ए अँ है, म त बिर्सिरह, अब भन न त, मैले सम्झाइहालेँ नि। मैले हाँस्दै उसलाई भने, अँ म अब बाहिर जान्छु। बाहिर? कता बाहिर? अस्ट्रेलिया भिसा लज गरेर बसेको छु। बल्ल थाहा पाएँ उसको के काम हुन्थ्यो कलेज नआई नआई भनेर। कहिले जाने हो र गयो भने? अँ त्यस्तै साउनतिर हुन्छ होला भिसा आयो भने। किन त अनि यति ढिला कलेज जोइन भइसकेपछि? होइन, पहिला क्यानाडा गरेको थिएँ, भएन अनि होस् भनेर बसेको थिएँ, अनि फेरि नेपाल बस्न मन लागेन। एकचोटि बाहिर जान्छु भनेपछि जसरी पनि जता भए पनि जान मन लाग्दो रहेछ। उसको यही पो थियो मलाई भन्नुपर्ने कुरा। म त्यसै खुसी भएको रहेछु जस्तो लाग्यो। ऊ अब बाहिर जान्छ भन्ने थाहा पाएपछि उसलाई मैले जुन माया गर्छु भन्ने कुरा खुलेर भन्छु भन्ने सोचेको थिएँ। मलाई त्यो भन्ने आँट नै आएन। म मौन नै बसेँ। हाम्रो ठिक सामुन्ने अविनाश र अनुषा चलेको हेर्दै हाँस्दै बस्न थाले। मेरो केही प्रगति नभए पनि उसको खुब प्रगति हुँदै थियो। छोटो समयमा नै उनीहरू नजिक भइसकेका थिए। उनीहरू अँगालो मारेर बसिरहेका थिए। अविनाश यति फरवर्ड छ भन्ने मैले सोचेको पनि थिइनँ, तर केटो रहेछ। हुन त पहिले नै चिन्ने बित्तिकै कुरा गर्थ्यो होला नि फेसबुकमा उसले पनि। दाइले क्याम्प फायरको लागि आगो बाल्न थालिसक्नु भएको थियो। समय रातिको 9 बजिसकेको थियो। धेरै जस्तो मान्छेहरू आफ्नो कटेजतिर गइसकेका थिए। बाहिर अलिअलि मात्र थिए। त्यो आगो बाल्न थालेको देखेर उनीहरू पनि हात मार्दै आगोतिर आए। हामी पनि एक एकवटा कुर्सी बोकेर त्यतै लाग्यौँ। सबैजना आफ्नो गफमा भुलिएका थिए।
त्यतिकैमा एउटा दाइ हातमा गिटार बोकेर आउनुभयो। माहौल छुट्टै भयो। गफको माहौल एक्कासी सङ्गीतमय भयो। त्यो दाइ गिटार बजाउँदै गीत गाउँदै हुनुहुन्थ्यो अनि सबैजना तालीको साथमा सुर मिलाउँदै थिए। त्यो अल्छी लाग्दो बनिसकेको माहौललाई त्यो दाइले एकैछिनमै रमाइलो बनाइदिनु भयो। कोही बार्बिक्यू गरौँ भन्दै चिकन मगाउँदै थिए। मान्छेहरू आगो वरिपरि 15-17 जना भेला भइसकेका थिए। कोही बस्ने ठाउँ नपाएर पछाडिबाट हेर्दै थिए। बार्बिक्यू बनाउँदै कोही गीतको तालमा बियर पिउँदै थिए। चाँदनी मेरो साइडमा बसेर रमाइरहेको थिए। उसले घरबाट नै पछ्यौरा र बेलुका लाउन छुट्टै टिसर्ट बोकेर आएकी रहेछ। पछ्यौरीबाट हात निकालेर ताली बजाउँदै थिए। ऊ पनि गीत गाउँदै थिए। अविनाश र अनुषा आफ्नै दुनियाँमा मस्त थिए। समय बित्दै जाँदा मान्छेहरूको सङ्ख्या पनि घट्दै थियो। गीत बजाउने दाइ पनि निन्द्रा लाग्यो भनेर सुत्न हिँडेपछि त झनै हामी चारजना मात्र बाँकी भयौँ। रातिको 11:30 भइसकेको थियो। त्यो ठुलो ठुलो मुढो बलिसकेर कोइला बनिसकेको थियो। अगाडिबाट तातो आइरह्यो भने पछाडिबाट भने चिसो स्याटले हानेर ढाड पुरै चिसो भइसकेको थियो। अविनाश जाने होइन हामी पनि भन्दै उठ्यो। मैले पनि अँ जाने अब भने। ल ल आउँदै गर है, म चाहिँ हिँडेँ। ऊ कटेजतिर लाग्यो। अनुषा पनि ल आऊ है तिमीहरू भन्दै अविनाशको पछि पछि लागि। हामी दुई मात्र थियौँ त्यहाँ, चुपचाप। यताउति किराहरू कराएको आवाज बाहेक केही सुनिएको थिएन। जाने होइन, चाँदनीले केही बेरपछि मुख खोली। एकछिन बसौँ न त नयाँ कपालहरू एक्लै, मैले हाँस्दै भने। चाँदनी पनि हाँस्दै थिए। केही बेरपछि चाँदनी आफ्नो कुर्सीबाट उठेर मेरो काखमा आएर बसी। मैले केही भनिनँ, अचम्म मान्दै उसलाई हेरिरहेँ। अनि हामी चाहिँ एक्लै यतै बसिराख्ने? ऊ आफ्नो त्यो पछ्यौरी मलाई पनि ओढाउँदै मेरो घाँटी वरिपरि आफ्नो अँगालोले पेरेर भन्दै थिए। ऊ पुरै मेरो भरमा त्यो कुर्सीमा अडिएकी थिए। हातले मेरो घाँटी बेरेकी थिए अनि ढाड कुर्सीको एक साइडमा ढल्काएकी थिए भने खुट्टा अर्को साइड राखेकी थिए। म जुरुक्क उठ्यो भने ऊ ठ्याक्क मेरो हातमा आउँथे। धन्न कुर्सी काठको थियो र भाँचिएन। उसको यहीँ बसिराख्नेको जवाफ मसँग थिएन। मैले जवाफको सट्टा उसलाई हेरिरहेको थिएँ अनि ऊ मलाई हेर्दै थिए। सायद मैले मुखले दिन नसकेको जवाफ मेरो आँखाहरूले दिँदै थिए अनि ऊ पनि उसको आँखाहरूकै मार्फत बुझ्दै थिए। हामी मौन थियौँ, हाम्रा आँखाहरू कुरा गर्दै थिए। ऊ बिस्तारै आफ्नो खुट्टा भुइँतिर झार्दै टाउको मतिर सार्दै थिए। केही छिन अगाडि कुरा गर्दै गरेका आँखाहरू पनि अब मौन बस्न थाले। यताउति कराएको किराहरूको आवाज कम र चाँदनीले छिटो छिटो फेरेको सासको आवाज बढी सुन्दै थिएँ। त्यो आगोले दिएको तातोभन्दा बढी तातो चाँदनीको सासले मेरो ओठमा दिँदै थियो। दुई ओठहरू एक आपसमा कुरा गर्न आतुर थिए, एक अर्कालाई छुन आतुर थिए। केही छिनमै ओठहरूको इच्छा पुरा भयो। म अर्कै दुनियाँमा पुगेँ। लाग्यो मैले कहिल्यै अनुभव नगरेको चिज अनुभव गर्दैछु। प्रकृतिसँग हलमा पहिला नै भइसकेको थियो, त्यही पनि त्यो बेला केही महसुस भएको थिएन मलाई, जुन चाँदनीसँग हुँदै थियो। हामी दुवै केही छिन अर्कै दुनियाँमा हरायौँ, एक अर्कामा मस्त हुँदै। हामी मौन थियौँ, त्यही पनि हामी एक अर्कासँग धेरै कुराहरू गर्दै थियौँ। हामी दुईको आत्माहरू बीच कुरा हुँदै थियो सायद। केही छिनपछि हामी त्यो कहिले नदेखेको दुनियाँबाट सधैँ देखिरहेको दुनियाँमा फर्कियौँ। चाँदनी ती नसालु आँखाले मतिर हेर्दै थिए। मलाई थाहा छैन मेरो हेराइ पनि नसालु थियो कि थिएन, तर जे होस् म पनि उसलाई उसले जसरी नै एकहोरो हेर्दै थिएँ। उसको ओठ पोटिला गुलाबी रङको भएको थियो, सायद मेरो पनि त्यस्तै थियो होला। उसले फेरि हल्का आफ्नो ओठले मेरो ओठलाई छुँदै चुप्प आवाज निकाल्दै भने, I love you. जुन कुरा मैले खुलेर भन्छु सोचेको थिएँ, उसले एकैछिनमा भनिदिए। सायद केही बेर अगाडि नै हामी मजासँग खुलिसकेका थियौँ। शब्दहरूले खुल्नुभन्दा व्यवहारले खुल्नु नै उचित थियो होला सायद। जवाफमा मैले पनि भनिदिएँ, I love you more. चितलाङमा करिब 12 बजीतिर हाम्रो सम्बन्धको सुरुवात भयो। रात अलि छिप्पिँदै गएसँगै जाडो पनि बढ्दै थियो अनि त्यो हामी अगाडिको कोइला पनि अब खरानी हुन थालिसकेको थियो। तातोको नाममा त पनि आइरहेको थिएन। त्यसैले हामी आफ्नो कटेजतिर लाग्यौँ। दुई नयाँ जोडीहरू मजाले कुरा गरेर बसेको होलान् भन्ने सोचेको त उनीहरू त कति निन्द्रा पो पुर्याइसकेका रहेछन्। अनुषा खाटमा अनि अविनाश भुइँमा सुतेको रहेछ। माथि अर्को पनि कोठा थियो, तर उनीहरू एउटै कोठामा सुतेका रहेछन्। म पनि अविनाशको साइडमा पल्टिएँ, चाँदनी अनुषाको साइडमा पल्टिएँ। मलाई निन्द्रा लागेको थिएन। चाँदनीतिर फर्केर उसलाई हेर्दै मुस्कुराउँदै थिएँ। चाँदनी पनि मलाई हेर्दै हाँस्दै थिए। केही कुरा भएको थिएन हामी बीच, बस एक अर्कालाई हेर्दै मुस्कुराउँदै थियौँ। उसलाई हेर्दा हेर्दै कति बेला निदाएछु मैले थाहै पाइनँ। बिहान एकैचोटि 8 बजे निद्रा खुल्यो। हिजोको यात्राले होला जिउ पुरै दुखिरहेको थियो। अविनाश मेरै साइडमा बसेर चिया खाँदै मोबाइल चलाउँदै थियो। चाँदनीहरू चाहिँ थिएनन्।
उठिस, जा चिया लिएर आइज, अविनाश मलाई हेर्दै भन्दै थियो। चाँदनी खै त? बाहिरतिर एक राउन्ड हान्न गएका छन्। मैले पनि मुख धोएर फ्रेस भएर चिया खानु पर्यो भनेर चिया लिन गएँ। अविनाश मलाई पनि लिएर आइदिए एक कप, फेरि सकिन लाग्यो गर्दै थियो। हामीले चिया खाइसकेपछि चाँदनीहरू पनि आइपुगे। हिजोको दाई पनि उनीहरू सँगसँगै आउनुभएछ। हामीले साइट सिनको लागि जाने हो कि भनेर सोध्न। हाम्रो खानासाना खाएर निस्किने प्लान थियो, त्यसैले हामीले नजाने भन्थ्यौँ। हामी खाना खाइवरी निस्क्यौँ। मजाले घाम लागिसकेको थियो, त्यसैले त्यो दिन खासै जाडो थिएन। चाँदनी पछाडि पुरै हकसँग मलाई अँगारो मारेर बसेकी थिए। अगाडि अविनाश र अनुषाको गफ सुरु भइसकेको थियो। फर्किँदा भने कतै नरोकी सरासर हिँड्यौँ। बाटो पनि छोटो अनि कतै नभुलिएको भएर हामी 1 बजे नै बल्खु निस्किसकेका थियौँ। चाँदनी र अनुषालाई बानेश्वरसम्म पुर्याएर हामी फर्कियौँ। चाँदनीसँग मेरो पहिलाभन्दा बढी कुरा हुन थाल्यो। सबै सम्बन्धहरू जस्तो हाम्रो सम्बन्ध पनि सुरु भएको थियो। एक्जाम आउँदै भए पनि कहिलेकाहीँ समय मिलाएर भेट्ने गर्थ्यौँ हामी। कतै नजिक एकान्त ठाउँमा बसेर हामी घन्टौँसम्म कुरा गर्दै बस्थ्यौँ। एक्जाम सकिएपछि यता जाने है तपाईँ र म भन्दै ऊ 4-5वटा ठाउँको नाम लिन्थे। म पनि उसको प्लानमा सहभागी नै भइदिन्थेँ। अनेक थरी हुने नहुने प्लान बन्थ्यो। हेर्दा हेर्दा हाम्रो एक्जाम पनि आयो। उसको र मेरो एक्जाम हुने दिन अलि मिल्दैन थियो, त्यसैले एक्जामको बेला भने उसँग मैले त्यति भेट्न पाइनँ। तर एक्जाम सकिएपछि भने हाम्रो कलेज करिब 15 दिनको लागि बिदा थियो। त्यो बिदामा हामी नभेटेको दिन सायद कम नै हुन्थ्यो होला। उसको कहिलेकाहीँ कन्सल्टेन्सीबाट बोलाउँथ्यो, हामी दुवैजना जान्थ्यौँ। त्यो 15 दिनमा हामीले Godavari, garden of dreams, Nagarkot, Bhaktapur, single tree hill, Swayambhu, Pashupati Sandhya Aarti, Shivpuri, Chandragiri, white गुम्बा लगायत काठमाडौँ वरिपरिको हेर्न जान्न मिल्ने हामीले थाहा भए जति लगभग सबै ठाउँहरू घुमिसकेका थियौँ होला। केही छुटेको भए पनि हामी कलेज खुलेपछि शुक्रबार शुक्रबार सधैँ कलेजपछि घुम्न जान्थ्यौँ। ऊ मलाई कहिलेकाहीँ उसको मिल्ने साथीसँग भेटाउन लैजान्थे। कहिले भने कुनै घुम्ने ठाउँ नपाएर हामी रिङ रोडभित्र राउन्ड लगाउँदै बस्थ्यौँ। हरेक गल्ली हरेक ठाउँमा हामी हाम्रो याद बनाउँदै थियौँ। कतै बसेर मजासँग कुरा मात्र गर्न मन लागे हामी बसन्तपुरतिर कुनै क्याफेमा छिर्थ्यौँ, या त त्यहाँको चिया पसल। दिउँसै भए क्याफे अनि बेलुका हुन लागेको भए चिया पसल। ऊ दुधको चिया नखाने मान्छे मसँग हिँड्न थालेपछि खाने भइसकेकी थिए। त्यो सिलसिला चल्दै गयो। हामी नजिकिँदै गयौँ। नजिक हुँदै गएपछि उसलाई मैले तिमीबाट तँ भन्न थालेँ, तर ऊ भने तपाईँमा नै सीमित भए। मैले इज्जत नगरेर तँ भनेको होइन, माया गरेर तँ भनेको थिएँ। तँ भन्दा आफ्नोपन लाग्थ्यो। उसले पनि तँ नै भनेको मन पराउँथे। उसलाई पनि आफ्नै जस्तो लाग्छ भन्थे। छोटो समयमा नै हामी यति नजिक भइसकेका थियौँ कि मानौ हामी धेरै वर्षदेखि सँगै छौँ। हरेक कुरा एकअर्का बीच खोल्थ्यौँ। हामी बीच कुनै लुकेका कुराहरू थिएनन्। उसले म जस्तो थिएँ त्यस्तैमा मलाई स्वीकारेकी थिए अनि मैले उसलाई। ऊ म बाहेक अरू केटासँग खासै बोल्दिन थिए। झन् जिस्किन त परे जाओस्, तर म चाहिँ धेरैसँग जिस्किन्थेँ। ऊ अचम्म मान्थे। म उसलाई सिकाउँदै बस्थेँ अझै जिस्किन। सँगै हुँदा उसलाई कसैले मेसेज पठाएको हुन्थ्यो भने म यो यो लेख भनेर सिकाउँथेँ। ऊ लेख्दै पठाउँथे। रिप्लाई पढ्दै हामी दुवैजना मोर्चा परिपरि हाँस्थ्यौँ। ऊ चाहिँ देख्नुभयो केटाहरू कस्ता हुन्छन् गर्थे। मलाई अझै पनि याद छ, त्यो जेठ 8 गते बिहानको 10:25 भएको थियो, जब उसले खुसी हुँदै मलाई फोन गरेकी थिए। मेरो भिसा आयो भनेकी थिए। भिसा लज गरेको धेरै समय भइसक्दा पनि भिसा नआउँदा ऊ निराश हुन्थे। तर भिसा आएपछि खुसी हुनु त स्वाभाविक नै थियो। त्यति नजिक भइसकेपछि मलाई उसको बानी परे जस्तो भइसकेको थियो। सुन्ने बित्तिकै त ल मलाई छोडेर जान्छ जस्तो भएको थियो। त्यही पनि म उसको खुसीमा नै खुसी थिएँ। उसको खुट्टा भुइँमा नै थिएन। त्यस्तो बेलामा अब जान्छेस् मलाई छोडेर त्यसो भए भनेर उसको खुसीलाई लथालिङ्ग बनाउनु पनि मन थिएन मलाई। उसको खुसीमा सामेल हुन उसले बेलुका भेटौँ है भनेकी थिए। मैले पनि नाइ भनिनँ। बेलुका सिभिल मलमा मुभी टिकट लिन्छु भन्दै थिए, तर मलाई सिभिल मलमा प्रकृतिसँग गएदेखि जान मन थिएन। त्यसैले अरू कुनै हलमा लिन भनेको थिएँ। उसले त्यसो भए बिजी मलमा लिन्छु भन्दै फोन राखेकी थिए। उसको भिसा आएपछि हामी बाहिर घुम्नभन्दा पनि फिल्म हेर्न जान थालेका थियौँ। रमाइलो पनि हुने अनि धेरै कुराहरू गर्न पनि मिल्थ्यो। उसको घरबाट टिकट असार 10 गतेको लिइदिनु भएछ। गएर कोसँग बस्ने के गर्ने भनेर सबै व्यवस्था उसको घर परिवारले नै मिलाइदिइसक्नु भएको थियो।
उसलाई दौडधुप गर्नु परेको थिएन, त्यसैले ऊ खाली नै हुन्थे अनि मेरो कलेज सकिने बित्तिकै भेट्न आइपुग्थे। ऊ जान एक हप्ता बाँकी हुँदा उसको घरबाट भाइ, बाबा, मम्मी सबैजना काठमाडौँ आउनुभएको थियो। दिदी केही दिन अगाडि नै आइसक्नु भएको थियो। त्यसपछि भने हामी दिनौँ जस्तो भेट्न पाउँदैन थियौँ। म घर फर्किँदा सकेसम्म एकैछिन भए पनि ऊ मलाई भेट्न आइपुग्थे। जानुभन्दा एक दिन अगाडि बेलुका समय निकालेर बसन्तपुर जाम है भनेकी थिए। मैले नाइ किन भन्थेँ र। उसले फोन नगरुन्जेल म त्यही दिन कलेजको लाइब्रेरीमा बसेँ। करिब 4 बजीतिर उसले फोन गरे। उसलाई बानेश्वरबाट पिक गरेँ। बसन्तपुरको एउटा क्याफेमा छिर्यौँ। दुईटा कफी मात्र मगाएर हामी गफ गर्न थाल्यौँ। केही छिनपछि उसले आफ्नो ब्यागबाट एउटा बट्टा झिक्दै लिनु तपाईँलाई गिफ्ट मेरो चिनो भन्दै मलाई दिए। मैले लिएर आफ्नो ब्यागमा राख्न मात्र के लागेको थिएँ, उसले अहिले नै खोलेर हेर्नु न भने। मैले हाँस्दै खोल्न थालेँ। घडी थियो। दिनु म लगाइदिन्छु भन्दै उसले मेरो हातबाट घडी लिएर मेरो हात तान्न थाले। मैले पनि हाँस्दै उसलाई हात दिएँ। अब जतिचोटि घडी हेर्नुहुन्छ मेरो याद आउँछ तपाईँलाई भन्दै हाँस्दै थिए ऊ। मैले हात अलि माथि उचाल्दै हात हल्लाउँदै घडी देखाउँदै हेर कस्तो देखियो भन्दै थिएँ। ऊ पनि हेर्दै अलि ठुलो भएछ काटेर मिलाउनु है गर्दै थिए। मैले पनि उसको लागि भनेर घडी र एउटा उसको र मेरो फोटो फ्लेक्समा प्रिन्ट गरेर लिएर आएको थिएँ। फ्लेक्स अलि ठुलो थियो, त्यसैले बेरेर ऱ्याप गरेर लिएर आएको थिएँ। मैले पनि उसले जसरी नै घडी उसलाई लगाइदिएँ। ऊ खै ल्याउनु त हात भन्दै मेरो हातमाथि आफ्नो हात राख्दै दुवैको घडी देखिने गरी आफ्नो मोबाइलमा फोटो खिच्दै थिए। ऊ फ्लेक्सको फोटो पनि हेर्न चाहन्थे, तर मैले दिइनँ। पछि खोल भने। उसले केही छिन नाइ नाइ गरे पनि पछि मैले भनेकै मानी। त्यहाँ भएको फोटो उसले नदेखेको वाला थियो। त्यो कुलेखानीमा अविनाशले आफ्नो मोबाइलबाट खिचिदिएको फोटो थियो। चाँदनी र म हात समाएर हाँस्दै हिँडेको वाला थियो। पछाडि कुलेखानी पनि देखिने गरी अविनाशले राम्रोसँग खिचिदिएको रहेछ। मन परेर मैले धुलाएको थिएँ। कुरा गर्दा गर्दै 7 बजिसकेछ। बाहिर झमक्क भइसकेको थियो। चाँदनीको घरबाट पनि फोन आउन थालिसकेको थियो। त्यसैले नचाहँदा नचाहँदै पनि हामी त्यहाँबाट निस्क्यौँ। उसलाई बानेश्वर छोडेर म पनि आफ्नो कोठातिर लागेँ। घर गएर मेसेन्जरमा कुरा गरौँला है भन्दै ऊ गएकी थिए। घर पुगेर उसलाई मेसेज गरेँ। उसले सुरुमै भोलि 1 बजे फ्लाइट छ, 11 बजेभित्र छिर्न पर्छ रे, आउनु है भने। अनि अरू कुराहरू हुन थाले। केही दिन अगाडिसम्म खुसीले उफ्रिरहेकी ऊ अब जाने दिन आएपछि चाहिँ नरमाइलो मान्दै थिए। ऊ हाम्रो सम्बन्धलाई लिएर पनि चिन्ता प्रकट गर्थे। सबैजना लङ डिस्टेन्स टिक्दैन भन्छन्, हामी चाहिँ नछुट्टिने है भन्थे। अनेकौँ कुरा गर्दा गर्दै 11 बजिसकेको थियो। ऊ जाने दिन आयो। म कलेजबाट 10 बजेतिर निस्किएर सिधै एयरपोर्ट गएँ। उसलाई फोन गरेँ। ऊ अझै आइपुगेकी थिएन। म एकछिन त्यतै बसेँ। उसले आइपुगेपछि फोन गरेर 2 नम्बरपट्टि आउन भने। म त्यतै गएँ। उसको सबै परिवारहरू त्यहीँ हुनुहुन्थ्यो। केही मैले नचिनेको साथीहरू पनि थिए। स्मृति उसको बेस्ट फ्रेन्ड पनि थिए। उनीहरू फोटो खिच्दै थिए। उसले मलाई देख्ने बित्तिकै म भएको ठाउँमा आए। ऊ हाँस्दै थिए जबरजस्ती। भित्र छिर्ने बेला भइसकेको थियो। उसको मम्मी आँखाभरि आँसु लिएर बसिराख्नु भएको थियो। ऊ पनि आँखा रातो रातो बनाउँदै मुख निन्याउरो पारेर पनि मेरो अगाडि हाँसेको नाटक गर्दै थिए। उसले थाम्न सकिन। सबैको अगाडि मलाई अँगालो मारी। सबैजना ल ल ढिलो भइसक्यो, अब छिर्नुपर्छ पनि भन्दै थिए। ल राम्रोसँग बस्नु है भन्दै ऊ आफ्नो लगेज समाएर भित्रतिर लागि। ढोका अलि पर थियो। ऊ ढोकाभित्र नपुगुन्जेल पछाडि फर्किँदै हात हल्लाउँदै बाई गर्दै थिए। जब उसले ढोकाभित्र छिर्नुभन्दा ठिक अगाडि मतिर ती रसिला आँखाले हेर्दै बाई गर्दै मुसुक्क हाँसी, तब भने मेरो मन भारी हुन थाल्यो। नरमाइलो लाग्यो। मेरो आँखाहरू पनि सायद रसाएका थिए होला। मैले पनि आँसु बल्ल तल्ल आँखाबाट खस्न नदिई रोकेको थिएँ। म केही गर्न सक्दैन थिएँ, निशब्द भएर उसलाई हेर्न बाहेक। मेरो आँखाबाट कति वर्षको लागि ओझेल हुँदै ऊ भित्र छिरी। उसको अबुधाबीमा ट्रान्जिट थियो। त्यहाँ पुगेपछि मलाई मेसेज गरेकी रहेछ। ऊ यताबाट हिँडेको पर्सिपल्ट यताको लगभग बिहानको 11 बजेतिर अस्ट्रेलियाको सिडनीमा ल्यान्ड गरेकी थिए। उसले चिनेको मान्छेको घरमा पुगेर सबै मिलेपछि मलाई फोन गरेकी थिए। उसको स्वर उता पुगेपछि अलि अर्कै भएको थियो। रुन्चे स्वरमा बोलिरहेकी थिए। त्यता हुँदा त केही लागेको थिएन, यता आएपछि त घरको याद आउन थाल्यो गर्दै थियो। मलाई यस्तो परिस्थितिमा के भन्ने केही थाहा थिएन। बिस्तारै समय बित्दै गएपछि सबै ठिक हुन्छ, चिन्ता नगर, बानी पर्छ बिस्तारै, फोनमा कुरा गर्न मिलिहाल्छ अहिले भनेर उसलाई सम्झाउन बाहेक मैले अरू केही गर्न जानिनँ। आखिर मैले जति जे भने पनि उसको पीडा उसैसँग मात्र हुन्थ्यो। मैले चाहेर पनि बुझ्न सक्दैन थिएँ। ऊ गएको एक हप्ता जस्तो उतैको सिम कार्ड लिने, कलेज हेर्ने, यताउताको काममा व्यस्त भए। ऊ बेला बेलामा मिलाएर मलाई फोन गर्थे। मेरो सिम आएपछि त जता हिँड्दा पनि कुरा गर्दै हिँड्नुपर्छ है गर्थे। धेरै जिबीको डाटा पाइन्छ रे भनेर ऊ मक्ख पर्थे। उसले भने जस्तै हामी फुर्सद पायो कि बोल्न थालिसकेका थियौँ। ऊ कतै बाहिर निस्किँदा पनि मलाई वरिपरिको दृश्य देखाउँदै हेर्नु न कस्तो राम्रो हुन्छ यता त गर्दै सबै देखाउँदै कुरा गर्थे। ऊ आफ्नो घर जाने बाटोमा के के पर्छ भने मलाई भन्दै जान्थे। ऊ जतातता हिँड्थे मलाई ठाउँको नाम भन्दै हिँड्थे। उसले गर्दा ऊ बस्ने ठाउँ वरिपरिको धेरैजसो ठाउँको नामहरू भने मलाई याद भइसकेको थियो। ऊ नर्थ स्ट्याटफिल्डमा बस्थे। मेरो बिहान आँखा उसैको फोन आएपछि खुल्थ्यो। उसले बिहान फोन गर्छे भनेर म वाइफाई बन्द गर्दैन थिएँ। ऊ नेपालको लगभग 6 बजेतिर उठेर मलाई फोन गर्थे। म धेरैजसो खाटमा नै हुन्थेँ। उसँग बोल्दै म कलेज जानको लागि तयार हुन्थेँ। उसँग बोलिसकेर म उसको यादमा डुब्दै बिस्तारै कलेजतिर लाग्थेँ। त्यो रोडमा आकाश र चाँदनी अँगालो मारेर हिँडेको म मेरो आँखा अगाडि नै देख्थेँ। हरेक रोड, हरेक गल्लीमा उसका यादहरू कैद थिए। म त्यही यादहरू सम्झिँदै मुस्कुराउँदै दिनहरू बिताउन थालेको थिएँ। हाम्रो यो सिलसिला 3 महिना जस्तो चल्यो। मेरो छैटौँ सेमेस्टरको बोर्ड आउँदै थियो अनि उसले पनि उता काम पाएकी थिए। मेरो एक्जामको लागि बिदा थियो। उसको भने काम कलेजले गर्दा त्यति फुर्सद हुँदैन थियो। काम र कलेजको बिचमा 2 घन्टा जस्तो फुर्सद पाउँथे अनि मसँग त्यही बेला बोल्ने गर्थे। ऊ बिहान काममा जाँदा त म उठेको नै हुँदैन थिएँ। तर उसको काम भने नेपालको 10-11 बजेतिर सकिन्थ्यो अनि उसको कलेज 12 बजेबाट सुरु हुन्थ्यो। त्यो बेलामा नेपाल र सिडनीको समयको फरक भनेको 4 घन्टा 15 मिनटको थियो। उसको कलेज नेपालको 4 बजेतिर सकिन्थ्यो। ऊ कलेजपछि पनि मलाई फोन गर्दै घर जान्थे। मेरो रुटिन नै त्यही भइसकेको थियो। 11 बजेतिर उसँग बोल्ने अनि पढ्ने अनि फेरि 4 बजेतिर 1 घन्टा जस्तो उसँग बोल्ने। उसलाई घरको याद आउन अझै छोडेको थिएन। ऊ अझै बानी परिसकेको थिएन। त्यसैले म सकेसम्म उसँग बोलेर उसलाई एक्लोपनको महसुस हुन नदिन खोज्थेँ। म बेकार आएको जस्तो लाग्छ भन्दै ऊ कहिलेकाहीँ उता गाह्रो हुँदा दिक्क मान्थे। बोल्दा बोल्दै आँखाभरि आँसु बनाउँदै स्वर नै छुट्टै भइसकेको हुन्थ्यो। म सकेसम्म उसलाई सम्झाउन खोज्थेँ। उसलाई केही गाह्रो परेको भए 2-3 वटा सजेसन पनि दिने गर्थेँ। अनि फेरि अन्तिममा मैले भनेको सजेसनभन्दा तिमीलाई जे ठिक लाग्छ त्यही गर भनिदिन्थेँ। मैले देखाएको बाटोभन्दा पनि उसको मनले देखाएको बाटो राम्रो हुन्छ भन्ने सोचले म आफ्नो धारणासँगै उसलाई आफूलाई के ठिक लाग्छ त्यो गर्नको लागि भन्थेँ। म एक्जाम दिएर घर गएँ। घर गएपछि भने उसँग त्यस्तो कुरा हुँदैन थियो। कहिले के काम पर्थ्यो, कहिले उसले फोन गर्दा म सबै परिवारसँग बसिरहेको हुन्थेँ। मलाई सबैको अगाडि बोल्न अलि अप्ठ्यारो लाग्थ्यो। त्यसैले उसलाई म्यासेज गरिदिन्थेँ। मलाई म्यासेजमा कुरा गर्दा पनि टाढा नभएको महसुस हुन्थ्यो। तर उसलाई भने फोनमै कुरा गर्नु पर्थ्यो, अनुहार हेर्नु पर्थ्यो। मिलेसम्म त म फोनमा कुरा गर्थेँ, तर घरमा त्यस्तै त हो नि, कहिले के पर्थ्यो, बोले पनि धेरै बेर बोलिरहन पाइँदैन थियो। म आफै बोल्न नखोजेको भनेर ऊ मसँग रिसाउने गर्थे। म उसलाई सकेसम्म त्यस्तो होइन भनेर फकाउन कोसिस गर्थेँ। म च्याट नै गरौँ न त भन्थेँ। ऊ मान्दैन थिए। रिसाएर अनेक बहाना बनाएर जान्थे। यो सिलसिला तिहारसम्म चल्यो। तिहारपछि मेरो कलेज पनि खुल्थ्यो। त्यसैले म काठमाडौँ आएँ। त्यो एक महिनामा धेरै कुराहरू बदलिसकेको रहेछ चाँदनी र मेरो बिचमा। ऊ मेरो सानो सानो कुरामा पनि रिसाउन थालिसकेकी थिए। ऊ एक्लो भएको बेलामा मैले साथ नदिएको, उसको साथ छोडेको जस्तो कुरा गर्थे। हुन पनि होला, सायद मैले उसको साथ राम्रोसँग निभाउन सकिनँ होला। त्यो एक महिना मैले उसँग फोनमा मुस्किलले 10 चोटि कुरा गरेँ होला, त्यो पनि 5-10 मिनटको लागि। हामीबीच सामाजिक दूरी त छँदै थियो। त्यो एक महिनाले आत्मिक दूरी पनि बढाइदिएको थियो। ऊ एक महिनामा नै परिवर्तन भइसकेकी थिए। उसको मनमा मैले उसलाई माया गर्दैन भन्ने भ्रम उब्जिसकेको थियो। मैले उसलाई उसले सोचेको भन्दा धेरै बढी माया गर्थेँ, तर देखाउन भने कहिले पनि जानिनँ। हाम्रो कुरा त फेरि पहिला जस्तै नै हुन थालिसकेको थियो, तर धेरै कुरा बदलिसकेको थियो जस्तो महसुस हुन्थ्यो मलाई। ऊ त्यो बीच मसँग भन्दा बढी अरू कोहीसँग घुलमिल हुन थालिसकेकी रहेछ। त्यो कुरा मैले काठमाडौँ आएपछि उसैको मुखबाट सुने। किन त यस्तो भन्दा म एक्लो थिएँ यहाँ, तपाईँको सहारा चाहिएको बेलामा मैले त्यही सहारा अरू कसैबाट पाउन थालेँ।
त्यसैले आफ्नो दुःख पीडा तपाईँलाई सुनाउनु भन्दा बढी उसलाई सुनाउनु उचित ठाने जस्तो कुरा गर्थे। हुन पनि हो, मैले उसलाई चाहिएको सहारा दिन सकेको थिइनँ। मलाई उसको कुरा सुनेपछि खल्लो त लाग्थ्यो, तर उसले त्यस्तो केही छैन, राम्रो साथी मात्र हो भन्थे। उसलाई म आफूले आफूलाई भन्दा पनि बढी विश्वास गर्थेँ। उसले मलाई त्यो सफाइ दिन जरुरी त थिएन, त्यही पनि नराम्रो सोध्छ भनेर होला उसले भन्थे। नेपाल हुँदा कोहीसँग बोल्न पनि डराउने मेरी चाँदनी उता अब क्रस बनाउँदै हिँड्ने जिस्किने भइसकेकी थिए। ऊ जिस्किँदा मैले कहिले पनि नराम्रो नजरले हेर्दैन थिएँ। मलाई थाहा थियो उसले मलाई नै माया गर्छे। जिस्किनु भनेको त जीवनको एउटा हिस्सा मात्र हो। कसैसँग जिस्किनु र कसैलाई माया गर्नुमा धेरै फरक हुन्छ। समय बढ्दै जाँदा हामी दुईले एक अर्काको कमी महसुस गर्न थालिसकेका थियौँ। ऊ अबको एक वर्षमा त जसरी भए पनि तपाईँलाई भेट्न आउँछु जस्तो कुरा गर्थे। हामीबीच सानो सानो कुरामा झगडा भए पनि हामी बोलेपछि त्यो सबै झगडा बिर्सिएर मजाले कुरा गर्थ्यौँ। झगडाले त माया बढ्छ नि है गर्दै हामी जिस्किन्थ्यौँ। लामो दूरीले सम्बन्धमा बस्न त्यति सोचे जस्तो सजिलो चाहिँ नहुने रहेछ भनेर पनि हामी दुवैले महसुस गरिसकेका थियौँ। मेरो पढाइ सकिन एक वर्ष बाँकी थियो। ऊ पनि एक वर्षपछि नेपाल आउँछु भन्थे। नेपाल आएको बेलामा मिल्यो भने कोर्ट म्यारेज गरेर म पनि अस्ट्रेलिया जाने, अनि मिलेन भने पनि म आफैले एप्लाई गरेर अस्ट्रेलिया जाने हाम्रो प्लान बनेको थियो। समय बित्दै जाँदा हाम्रो भेट हुने दिन त नजिकिँदै थियो, तर हामी दुई भने टाढा हुँदै थियौँ। मेरो हरेक कुरामा उसलाई चित्त बुझ्दैन थियो। म कोहीसँग जिस्केको उसलाई मन पर्दैन थियो। त्यसैले मैले जिस्किन मात्र होइन, मैले कोही केटीसँग कुरा गर्न पनि छोडिदिएको थिएँ। मेरो लागि ऊभन्दा महत्त्वपूर्ण मान्छे अरू कोही लाग्दैन थियो। त्यसैले मैले उसका लागि अरू धेरै साथीहरूको साथ पनि खुसी खुसी छोडेको थिएँ। हामी दुईबीच झगडा हुँदा बिहान झगडा भएको छ भने बेलुकासम्म हाँस्दै कुरा गरिरहेका हुन्थ्यौँ। त्यो झगडा हुने समय बिस्तारै लम्बिएर एकबाट दुई गर्दै हप्ता दिनसम्म हुन्थ्यो। हप्ता दिनसम्म हामी कुरा नगरी बस्थ्यौँ। फेरि जब कुरा गर्थ्यौँ ऊ अब त मसँग नबोली बस्न सक्ने भइहाल्नु भएछ जस्तो कुरा गरेर मलाई नराम्रो लाग्ने बनाउँथे। हरेक कुरामा उसको दिमागले नराम्रो मात्र सोच्न थालेको थियो। म केही भन्दैन थिएँ। म साँच्चीकै धेरै नै नराम्रो छु जस्तो महसुस हुन थालिसकेको थियो। यो हाम्रो झगडा हुने फेरि मिल्ने क्रम बढ्दै गयो। हाम्रो सम्बन्ध दियो बत्ती जस्तै भइसकेको थियो। हावा लागेर निभ्न खोज्दा कहिले मैले हावा छेकेर निभ्न दिँदैन थिएँ, कहिले उसले। म दिक्क भएर सबै छोडेर बसेँ भने ऊ आफ्नो जोडतोड गरेर हाम्रो सम्बन्ध बचाउन लाग्थे। अनि ऊ त्यसरी बस्यो भने मैले जोडतोड गरेर बचाउने गर्थेँ। ऊ गएको 9 महिना भइसकेको थियो। एक दिन उसको मेसेज आयो, सेन्ट अ फोटो। त्यो बेलामा पनि हामी झगडा भएर नबोली बसेका थियौँ। उसको मेसेज आयो भनेर मैले मक्ख पर्दै मोबाइल हेरेको थिएँ। त्यो फोटो प्रकृतिसँगको मेरो कुराकानी थियो। त्यो कुराकानी दसैँमा म घर गएको बेलाको थियो, लगभग 6 महिना अगाडिको। उक्त च्याटमा मैले प्रकृतिसँग त्यो हलमा भएको किसको बारेमा कुरा गरेको थिएँ। चाँदनीसँग मेरो सोसल मिडियाको पासवर्ड थियो। उसले त्यो कुराकानी पठाउँदै यस्तो यस्तो कुरा अझै हुँदो रहेछ है भन्दै मसँग बोल्न छोडी। मैले उसलाई फकाउन अनेक उपाय गरेँ। आफ्नो गल्ती माने। धेरै दिन पछिको प्रयासपछि ऊ मसँग फेरि बोली। माया गर्थे, त्यसैले छोडेर जान उसलाई पनि गाह्रो हुन्थ्यो सायद। अबदेखि त्यस्तो गल्ती नदोहोरिने शर्तमा उसले मसँग बोलेकी थिए। हाम्रो कुराभन्दा बढी झगडा हुन्थ्यो। मेरो त्यो गल्तीपछि उसले मलाई कहिले फकाउन आउँथिन। सधैँ मेरो गल्ती थियो भनेर म फकाउन जान्थेँ। झगडा परेर मैले नफकाएसम्म ऊ मसँग बोल्दिनथे। अरूसँग जिस्केर बस्थे बरु। म अरूसँग जिस्किँदा मन नपराउने मान्छे ऊ आफै अरूसँग जिस्किन्थे, अझै क्रस भन्दै। मलाई नराम्रो त लाग्थ्यो। उसलाई कहिलेकाहीँ मलाई मन पर्दैन भन्थे, तर तपाईँले नै सिकाउनु भएको हो भन्थे। तपाईँको सहारा चाहिएको बेलामा उसले नै सहारा दिएको थियो। म बोल्नु पनि नपाउनु अब। त्यस्तो केही भएको भए त्यो एक महिना नबोल्दा र प्रकृतिसँगको च्याट पढिसिनै तपाईँलाई छोडेर गइसक्थेँ। माया लाग्छ र पो गाह्रो पर्यो मलाई जस्ता कुरा गरेर ऊ मलाई हँसाउँथे पनि, अनि मेरो गल्ती सम्झाउँथे पनि। मेरो त्यो गल्तीहरूको अगाडि उसको यो हरकतहरू नजरअन्दाज गर्न मिल्थ्यो कि मिल्थेन मलाई थाहा थिएन, तर मैले नजरअन्दाज गर्थेँ। उसले जति नै मेरो चित्त दुखाउने काम गरे पनि माया गर्छ भन्ने आधारमा म हाँस्दै बोल्थेँ। उसको टर्म ब्रेक हुँदा उसको काम सकिएपछि सधैँ बोल्थ्यौँ हामी।
तर उसको बिस्तारै काम 11-12बाट 2-3 बजे सकिन थाल्यो। मलाई थाहा छैन उसको साँच्चैकै बढी काम हुन्थ्यो या मेरो लागि मात्र उसको काम हुन्थ्यो। उसले जे भने पनि मेरो लागि ठिक थियो। ऊ कहिले कामपछि कहिले कता गए कहिले कता गए भन्थे। राति थाके भनेर चाँडै सुत्थे। पहिला कहिलेकाहीँ उसको उताको बिहानको 3-4 बजेसम्म बोल्ने मान्छे मुस्किलले राति कुरा हुन थालेको थियो। सधैँ उसको फोनले खुल्ने मेरो आँखा अब आफैले राखेको अलार्मबाट खुल्न थालेको थियो। म उठेपछि उसलाई सधैँ गुड मर्निङ भनेर लभको इमोजीसहित म्यासेज पठाउँथेँ। मेरो त्यो म्यासेज बिस्तारै रातिसम्म सिन हुन छोडिसकेको थियो। झन् रिप्लाई आउने त कुरै भएन। कहिलेकाहीँ मेरो गुड मर्निङ म्यासेजको तल फेरि मेरो आफ्नै गुड नाइटवाला म्यासेज हुन्थ्यो। म्यासेज नआउँदा पनि कहिलेकाहीँ फोन गर्थे। ऊ एकैछिनमा गर्छु भनेर रातिसम्म गर्दैन थिए। कतै मैले फेरि केही गल्ती त गरिनँ भनेर उसलाई फोन गरेर सोध्थेँ। मैले मेरो रिसाउने हक त गुमाइसकेको थिएँ। मैले त मेरो त्यो पहिला भएको इगो जुन मेरो शान थियो त्यो त झनै खै कता पो छोडिसकेको थिएँ। चाँदनी त्यस्तो केही होइन, केही गर्नुभएको छैन, मलाई बोल्न मन लाग्दैन आजकल भन्थे। कता के गलत हुँदै थियो मैले केही बुझ्दै नथिएँ। केही आपत पनि छैन भन्थे। कहिले मजाले बोल्थे, कहिले बोल्न खोज्दैन थिए। ऊ बोले पनि नबोले पनि म हरेक दिन उसको फोनको प्रतीक्षामा बस्थेँ। म पागल थिएँ। उसलाई पाउने चाहनामा सायद म आफूले आफूलाई नै गुमाउँदै थिएँ। उसको हाँसो खोज्ने सिलसिलामा मैले सायद आफ्नो हाँसो गुमाउँदै थिएँ। उसले एकछिनपछि फोन गर्छु भनेर हामीबीच कुरा नभएको लगभग एक हप्ता भइसकेको थियो। मैले उताको 10 बजेतिर उसलाई फोन गरेँ। उसले त्यो दिन पनि थकाइ लागेको छ म सुत्छु भनेर 2 मिनटमा नै फोन राखे। मैले पनि ठिकै छ, धेरै काम थियो होला भन्ने सोचेर केही भनिनँ। त्यसको लगभग एक हप्तापछि उसको र मेरो फेरि झगडा पर्यो। ऊ मलाई त्यो थाकेको थिएँ भनेर सुतेको दिन म राति त्यो मेरो क्रससँग थिएँ। ऊ नेपाल जान लागेको रहेछ, त्यसैले भेट्न गएको थिएँ। राति धेरै भएको भएर स्टेसनमा नै हामी गफ गरेर बसेका थियौँ बिहानसम्म। अनि बिहान ट्रेन खुलेपछि घर आएको थिएँ भन्दै थिए। उसको रिसमा जे पनि बोल्ने बानी थियो, त्यसैले मैले उसको कुरा पत्याइनँ। आफूलाई भन्दा बढी विश्वास जो गर्थेँ। फोन नै गरेँ। फोनमा पनि उसले त्यही भनी, रिसमा भनेको होइन भनेर बारम्बार भनी, त्यही पनि पत्याइनँ मैले। उसले फोटोहरू नै पठाई। त्यसपछि भने मैले नपत्याउने कुरा नै थिएन। आफ्नो चाँदनी कोहीसँग रातभरि बसेको सुनेपछि मैले नचाहँदा नचाहँदै पनि मेरो दिमागले अनेकौँ कुराहरू खेलाउन थाल्यो। मन भारी हुन थाल्यो। पेट पोलेको जस्तो महसुस भयो। पहिलोपल्ट मैले मेरो चाँदनी गुमाउँदैछु भन्ने महसुस भयो। त्यो मेरो विश्वास एकैछिनमा फुर भएर कता उड्यो थाहा छैन। मैले न त केही भन्न नै सकेँ, न त केही बोल्न नै सकेँ। उसको र त्यो केटाको फोटो हेरेर आँखाबाट आँसुका थोपाहरू झर्न थाले। सायद मनले पीडा थाम्न नसकेपछि आँखाबाट आँसु बनेर निस्किँदो रहेछ। त्यो बेलाको त्यो मेरो स्थिति मैले शब्दमा बयान गर्न सक्दिनँ। मेरो हालत त्यस्तो थियो, तर उसलाई केही फरक परेको थिएन। तिमीलाई मैले गल्ती गरे जस्तो लाग्छ भने, मेरो विश्वास लाग्दैन भने मलाई छोड्दा हुन्छ भन्दै मलाई धम्क्याउँदै थिए ऊ। मलाई त्यो परिस्थितिमा कसरी प्रतिक्रिया दिने भनेर पनि आएको थिएन। मलाई झुट बोलेर गएको भनेपछि मेरो मनमा उसको लागि जुन इज्जत र विश्वास थियो त्यो आकाशको उचाइबाट एकैचोटि भुइँमा बजारिएको थियो। त्यो दिनपछि मैले कहिले हाँस्न जानिनँ। हुन त म आफ्नै कारणले दुखी हुन थालेको थिएँ। ऊबाट केही राम्रो प्रतिक्रिया आउँछ भनेर आश राख्नु नै मेरो गल्ती थियो। यति हुँदा पनि ऊ र म अझै साथमा थियौँ। हाम्रो सम्बन्धको दियोलाई हावाबाट मैले मात्र जोगाएर राखेको थिएँ। उसले निभाउन खोज्दै थिए, मैले जोगाउन खोज्दै थिएँ। मलाई अब उसको भन्दा पनि उसँग देखेका ती सपनाहरूको बढी माया लाग्न थालेको थियो। जुन ठाउँमा मैले ऊ र मलाई देखेको थिएँ त्यो ठाउँमा उसको सट्टा अरू कसैलाई पनि कल्पना पनि गर्न सक्दैन थिएँ। मलाई गर्नु पनि थिएन। बल्दै निभ्दै बल्दै निभ्दै हाम्रो सम्बन्ध कहिले कुन मोडमा पुगेर के कारणले निभ्यो मलाई आजको दिनमा पनि याद छैन। मैले कहिलेदेखि त्यो दियोलाई ओत दिन बन्द गरिदिएँ म आफैलाई थाहा छैन। उसले त ओत दिन छाडेको धेरै भइसकेको थियो, तर मैले कहिले छाडेँ भनेर मलाई थाहा छैन। जुन दिन मैले छाडेँ त्यही दिन त्यो दियो निभिसकेको थियो। उसका लागि माया भन्ने त्यो दिन जलेको थियो जुन दिन उसले मैले दिएको त्यो उसको र मेरो फोटो जलाएर मलाई भिडियो पठाएकी थिए। त्यो दिन कम भएको थियो जुन दिन उसले मलाई झुट बोलेकी थिए। जुन दिन मेरो आँखामा आँसु देख्दा पनि ऊ आनन्दको निन्द्रा निदाएकी थिए।
त्यो एक महिनाले हाम्रो सम्बन्धमा त्यति ठुलो दरार ल्यायो। आफ्नो हरेक गल्ती अगाडि के मेरो प्रकृतिसँग फेरि कुरा गरेको गल्ती ठुलो थियो र? हरेकचोटि तिमीलाई मेरो कुनै मतलब छैन भन्नु अगाडि आफूले पनि सधैँ मेरो एक्जाम अगाडि झगडा गरेर दिमाग अन्त्य डुलाउन बाध्य बनाएको दिन याद गरेको भए मेरो पनि अप्ठ्यारो बुझिन्थ्यो कि मेरो मात्र गल्ती थियो र सबै कुरामा। मेरो मनमा अझै पनि चाँदनीलाई सोध्नुपर्ने प्रश्नहरू अनगिन्ती छन्, तर अब मलाई ती प्रश्नहरूको जवाफ चाहिँदैन। मलाई मेरो ती प्रश्नहरू जवाफविहीन नै प्यारो छ। बोल्न आज पनि मन लाग्छ, तर आज मलाई म प्यारो छ। उसको हाँसोभन्दा मलाई मेरो हाँसो प्यारो छ। ऊभन्दा मलाई मेरो सपना प्यारो छ। ऊभन्दा सायद उसँगका ती यादहरू प्यारो छ, ती गल्लीहरू प्यारो छ, मेरो बाइकको पछाडिको सिट प्यारो छ। मलाई मेरो अतीत प्यारो छ। यादमा छरिएका यी शब्दहरू प्यारो छन्। उसको बारेमा कोरिने मेरो पेन प्यारो छ मलाई। उसका लागि झरेका मेरा हरेक आँसुको थोपाहरू प्यारो छ। उसको यादमा पिरोल्दै निदाउन नसकेका ती रातहरू प्यारो छ। आज पनि उसले दिएको घडीमा समय हेर्दा म उसलाई मुस्कुराउँदै याद गर्छु। मलाई उसँगका ती तिता मिठा यादहरू प्यारो छन्। मलाई थाहा छ उसको याद मैले कहिले भुलाउन त सक्दिनँ होला, तर उसको यादलाई स्वीकारेर अघि बढ्नुमा नै मैले मेरो भविष्य देख्छु। ती यादहरूमा हाँस्न सिकेको छु। केही समय अगाडि जुन याद मेरो आँसु बनेको थियो, त्यो याद फेरि मेरो हाँसो बनेको छ। ऊ नभए पनि उसको प्रोफाइल हेर्दै घन्टौँ टोलाउँछु, तर आज मलाई उसको फोटोहरूको साइडमा हरियो बत्ती बले पनि नबले पनि कुनै फरक पर्दैन। तिम्रो लागि रातको निन्द्रा मारेर के पाएँ भन्ने उसलाई म आज पनि उसको त्यताको 3-4 बजेसम्म अनलाइन देख्छु। मलाई फरक पर्दैन। मेरो लागि अब माया एकातिर छ अनि आत्मसम्मान एकातिर। आत्मसम्मान मेरो लागि सबैभन्दा माथि छ। मलाई अब फरक पार्दैन उसको हाँसोले, फरक पार्दैन उसका खुसीहरूले, त्यही पनि खुसी रहोस् ऊ। फरक पार्दैन उसँग देखेका सपनाहरूले। अझै पनि कहिलेकाहीँ एकान्तमा बसेर उसको र मेरो फोटो हेर्दै सोच्ने गर्छु, मैले उसको साथ एक महिनाको लागि नछोडेको भए सायद हामी अझै सँगै हुने थियौँ होला। सायद प्रकृतिसँग त्यस्तो कुरा नगरेको भए, सायद मैले उसलाई त्यति धेरै विश्वास नगरेको भए मैले रुनु पर्दैन थियो होला। सायद गल्ती मान्छेबाटै हुने हो भनेर दुवैले बुझेको भए, सायद सम्बन्धमा सानोतिनो दरार आउँछ भनेर बुझेको भए, सायद त्यो रातिको 2 बजेसम्म बसेर देखेका सपनाहरू सम्झेको भए, सायद केही समय मैले कोसिस गरेको भए ऊ नेपाल आएपछि सबै ठिक हुन्थ्यो होला। सायद उसलाई बाहिर जानबाट रोकेको भए, सायद उसका ती आँखाहरूमा नडुबेको भए, सायद मैले मेरो मनमा भएको माया देखाउन जानेको भए, सायद उसले मेरो आँखा पढ्न जानेको भए, सायद उसको यादहरू केही नभएको भए, सायद मैले उसलाई नदेखेको भए, सायद सायद सायद।